सो हेलो एभ्रिवान, के छ खबर खबर है? गुड मर्निङ सबैजनालाई। अनि सबैजनालाई धेरै धेरै माया, सबैजनालाई सम्झेको छु। म चाहिँ लगभग लगभग युट्युबमा भनौँ न समथिङ एक वर्षदेखि भिडियो यस्तो केही पनि हालिराखेको थिएन होइन। सो म अब चाहिँ विचार गर्दैछु, अब चाहिँ भिडियो जे जस्तो भए पनि होइन युट्युबमा हाल्ने कोसिस गर्दैछु। अनि आज चाहिँ म मेरो पहिलो भिडियो भनौँ न, एक वर्ष अगाडि चाहिँ अलिअलि मैले भिडियो हाल्ने गरेको थिएँ, जो सानोतिनो राम्रो नराम्रो आफ्नो ठाउँमा छ। अनि अहिले चाहिँ एक वर्ष पछाडि म आज फेरि भिडियो बनाउने सुरुमा छु, त्यही भएर सुरु गरेको छु। सो अहिले चाहिँ म भोजपुरमा छु, भोजपुरको ओख्रीबाट मुढा लोड गरेर आएको गोलिया, अनि यहाँ खोलामा बसिरहेको। अनि अब भनौँ न यहाँ पुर्जीहरू रेडी भइसकेको छैन, हाम्रो दरबिट भएको छैन, त्यही भएर अनि आज शनिबार, अनि पुर्जी रेडी भएपछि मात्रै अब हामी यहाँबाट उकालो लाग्ने हो। अनि अहिले चाहिँ म भोजपुरको गुम्बा भन्ने ठाउँमा छु, अनि कि पिखुवा खोला पनि भन्छ। अनि अब त्यत्तिकै के बसिरहने होइन, अनि बसेको बेलामा अब लुगा सुगा धोइदिउँ। यहाँ दामी खोला छ, अनि यस्तो दामी दृश्य छ है, पिखुवा खोला भन्छ। अनि अब हामी चाहिँ जाने यहाँबाट उकालो उकालो हो, माथि डाँडा चढ्ने हो क्या, बब्बाल भ्यू आइरहेको छ है। सो अब हेर्दै गरौँ है, लुगा सुगा धुनुपर्ने हुन्छ, धेरै त छैन, एउटा दुईवटा छ, एउटा यो धुनुपर्ने छ, यति दुईवटा हो, खासै अरू धेरै धुनुपर्ने केही पनि छैन। खोलातिर जाने हो अब हामी। सो अब जानुपर्ने हुन्छ खोलातिर होइन, चट्ट अब लुगा सुगा धुने हो। नुहाइ धुवाइ त अब उतै पूर्वतिर गएर गर्ने। गाडी चाहिँ यता छ है, दामी पारामा पार्किङ भइरहेको छ। साबुन चाहिँ उता सोल्टीले लगिसकेको छ जुकुले, उयो घरमा खाना बन्दैछ हाम्रो चाहिँ। मुढा लोड गरिरहेको छ, खोलातिर जानुपर्ने हुन्छ दामी शैलीमा। यस्तो दामी दृश्य आइरहेको छ। ओहो, हेलो जुकु, के छ हौ, ठिक छ? अनि जुले चाहिँ लुगा सुगा धोइसक्नुभयो सबै होइन, दामी आइरहेको छ यार, बबाल। अब हामी पनि धुने हो। यो लुगा हेरेर बग्दै बग्दै आउँछ, अब धुन पर्ने हुन्छ। दामी दृश्य आइरहेको छ यार।
पलाएर होइन हामीले लुगा सुगा पनि धोइसक्यो। अब जुत्ता चाहिँ नधुनु पऱ्यो भन्दा भन्दैन उ त्यहाँनिर ठ्याक्कै चिप्लिहाल्यो क्या त्यहाँनिर लुगा पखाल्ने क्रममा। अब जानुपर्ने हुन्छ मासतिर गएर, मासतिरसम्म चाहिँ खाली खुट्टै जानुपर्ने हुन्छ। गाडीमा चप्पल छ, गाडी त्यहाँनिर छ, त्यहाँसम्म चाहिँ खाली खुट्टै जाने हो। लुगा पनि झर्ला फेरि। सो लाग्दैमा अब जाने हो माथिसम्म, अब खाली खुट्टै ट्याक्क लाएर होइन। यताबाट त घाम छ, प्यान्ट पनि भिज्यो अलिअलि, त्यति धेरै चाहिँ भिजेन। बाटो हेर्न सक्नुहुन्छ, जङ्गल जङ्गल छ, ठ्याक्कै गाडीको अगाडि पुग्ने बाटो चाहिँ रहेन रहेछ। कहाँ छ लुगा सुकाउने ठाउँ? पछाडि नै पहाडतिर कहाँ गाडीमा राख्ने हो। चप्पल छ गाडीमा, तारमा होस्। हेर खाली खुट्टा छ, बिजोग पहाडतिरको ढुङ्गाले अहिले हान्यो भने बर्बाद। जुत्ता चाहिँ यहीँनिर होस्, टक्क लाएर घाममा सुकिरहन्छ होइन। गाडीबाट चप्पल निकाल्ने हो। सो अब त्यहाँ म परतिर गएर लुगा सुकाउँछु होइन, चप्पल पनि लगायो, त्यहाँ परतिर गएर लुगा सुकाउँछु। त्यस्तै हो भिडियो भनेको, अब यस्तै उस्तै हो होइन। गाउँघरतिरको अफरोड साइडको भिडियो अब एकदम मजाले आउँदै गर्छ। The wild truck Nepal सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। यस्तै त हो नि जिन्दगी। So bye bye, see you on next vlog. सबैको दिन शुभ रहोस्, आँटेको चिताएको सोचेको सबै पुगोस्। Bye bye.